Let it keep it surprise, okay? This is baby mommy.
Hi.
Hello. ए अँ ए अँ ए अँ। The reveal झन्डै।
Hi, baby.
Hi, baby. I'm your dad.
म चाहिँ तिम्रो mummy.
And it doesn't matter, girl or boy, mom and dad loves you.
अनि म पनि एकदमै खुसी छु।
Very excited.
हामी एकदमै एक्साइटेड छौँ। अनि मलाई लाग्छ तिमी छोरा होस् कि छोरी होस्, हामी एकदमै माया गर्छौँ, तर मलाई लाग्छ तिमी छोरा छौ। You are a boy.
मलाई it doesn't matter.
भन्नु पर्यो नि, एउटा चुज गर्नु पर्यो।
एउटा चुज। अब मनले त छोरी चाहेको, तर दिलले दिमागले चाहिँ छोरा भन्दैछ। अब चाहेको त ट्विन थियो नि, के गर्नु, एउटा मात्र परेछ।
You know, I'm your Sunday school teacher. If you don't say it, म तिमीलाई कुट्छु Sunday school.
Don't say it. Don't say it.
होइन, यो के हुँदैछ? ए,
मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरेर प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान,
कति महान सबैले फेरि।
कति महान।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदछु। मै नै आज सरप्राइजमा छु। परमेश्वरले हामीलाई जे गर्नुहुन्छ, असलै गर्नुहुन्छ। अनि कति कुराहरू थाहा नभएको कुराहरू पनि सरप्राइजमा आफू पनि सरप्राइज नै हुँदो रहेछ। र पनि परमेश्वरलाई धन्यवाद होस्। रिभ्युज मलाई थाहा थिएन। र पनि परमेश्वरले एकदमै आशिष दिनुभएको छ परिवारलाई। उहाँहरू मात्रै खुसी हुनुहुन्न कि आज हामी मण्डली परिवारै खुसी छौँ। हालेलुया। र हुन्छ, आज पुस्तकमा प्रेरित 10को यहाँ 2मा के भनेको छ भने, प्रार्थना गर्नुभएको थियो होला, प्रभु मलाई सन्तान दिनुहोस्। हालेलुया। आज उहाँहरूले भन्नुभएको थियो होला, प्रभु तपाईँको इच्छा के छ ममा त्यो पुरा गर्नुहोस्। अनि आज त्यो पुरा गर्ने परमेश्वर हुनुहुन्छ र उहाँहरूले चाहेको जे छ त्यो परमेश्वरले दिँदै हुनुहुन्छ। परमेश्वरलाई आज हामीले माग्नुभन्दा अघिबाटै परमेश्वरले जान्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, आज है तेरो नाम चाहिँ मेरो हत्केलामा लेखेको छु, ताकि सधैँभरि आज रहिरहनेछ। हालेलुया। आज तपाईँ र मेरो एकदमै कोही टिमको अगुवाहरू हुनुहुन्छ है। हालेलुया। र यहाँनिर के भनेको छ भने आज छोरा छोरी आज है, आज उहाँहरूलाई परमेश्वरले भन्नुहुँदैछ, आउँदो दिनहरूमा आज नानीहरू चाहिँ मौका आउनु चाहिँ कहिले पनि नरोक्नु। हालेलुया। आज यो वचनहरू चाहिँ उहाँहरूलाई परमेश्वरले भनिरहनु भएको छ। यो शिक्षामा आमा बाउले आज हुर्काउनु पर्ने, आज छोराछोरीलाई चाहिँ आज बेसी रिस पनि नदेखाउनु पर्ने है। त्यस 6को 2मा पनि हेरिदिनुहोस् न।
जस्तो लाग्नु न।
के जस्तो लाग्छ? छोरा।
तपाईँलाई?
छोरा अरे अब। बुढीको
एकछिन, एकछिन, एकछिन। पिता दा, what do you think it's gonna be?
Boy.
What do you think it's gonna be? Boy, boy, boy. यदि पिता दा रङ हुनुभयो भने यहाँनिर यसो उयो गर्नुपर्छ है पिता दाले।
होइन। ब्लू नि हुन्छ, थाहा त, अब गर्ल चाहिएको तर ब्लू नि हुन्छ।
5 मिनट। Let's do five countdown, पाँच काउन्टडाउन ल, फाइभ काउन्टडाउन। पाँचदेखि। 5, 4, 3, 2, 1,
छोरी।
Team girl won.
छोरी छ, छोरी।
I told you, baby.
कस्तो दाजुहरूले, मलाई त दाजुहरूको रियाक्सन देख्दाखेरि छोरा जस्तो लागेको थियो।
एउटा सन्तान, एउटा
म त के पहिला दुईजनाको छु होला भन्दै।
मलाई त अस्ति डाउट लागेर
छोरी भए पनि छोरा भए पनि mummy and daddy love you.
कुन क्यान्डल बाल्ने अब? पिङ्क मात्रै बाल्ने कि?
You guys are good. Sit down. No, he said, I don't know.
Very excited.
What is this?
त साथी चाहियो नि त, हो कि होइन?
त्यो मात्रै होइन,
त्यही भएर चाहिँ पहिलो चाहिँ मेरो छोरी नै होस् भनेर गरेको थिएँ।
म पनि धेरै खुसी छु। हाम्रो घरमा सब
भेनाले छोरी भनेको।
हाम्रो फ्यामिलीमा 22 वर्ष पछाडि छोरीको जन्म हुँदैछ। सबैभन्दा
होइन, भेनाले छोरी भन्नुभएको थियो, मैले पनि छोरी भनेको।
त्यो पनि 22 वर्ष पछि। अब त्यो पछाडि भयो होइन, अनि 22 वर्ष
एक्सपिरियन्स गर्ने छैन सब।
हो।
जेन्डर रिभिल पनि थाहा पाइसकेको छौँ, मतलब हाम्रै चर्चको हो या हाम्रै उयसको परिवारको हुन्छ।
जल्दैन रहेछ।
परमेश्वरलाई महिमा भएको होस्। हामीले छोरी फेरि पनि हामीले मण्डलीमा पाएको छौँ। हामी परमेश्वरमा धेरै धन्यवादी छौँ। आउनुहोस्, हामी अब यो केक काट्नुभन्दा अगाडि म पास्टर बालाई यो समय दिँदछु।
हालेलुया।
हालेलुया।
हुन्छ, प्रभुलाई महिमा भएको होस् है। आज एकदमै खुसीको दिन, सरप्राइज पनि यस्तो सरप्राइज, खतरा सरप्राइज है। आजसम्म हाम्रो मण्डलीमा नभएको सरप्राइज पाइयो है। अनि प्रभुलाई महिमा होस्। जिएनजी पुष्प जन्मिँदैछन् होइन, भएको होस्। इनाम भए अर्काको घर बनाउँछिन् होइन, हेरिटेज भए हाम्रो घर बनाउँछिन् होइन। धेरै राम्रो कुरो हो, सबै कुराहरू।
आमेन।
यो यसरी नै सृष्टि चल्छ है। सृष्टि भनेको नि यसरी नै चल्ने हो। अनि साँच्चै नै कसैले छोरीकै मात्रै रहर गर्नु पनि हुँदैन, कसैले छोराकै मात्रै रहर गर्नु पनि हुँदैन। दिनुभएको छ बुबा, तपाईँको विशेष छोरीलाई तपाईँले आशिष गर्नुहोस्, ब्लेस गर्नुहोस्। तपाईँको अनुग्रहले, तपाईँको महिमाले छोरीको जुन स्वास्थ्यहरूमा, हेल्थहरूमा, सबै कुराहरूमा एउटा रिस्पोन्सिबल फादर, एउटा गुड फादर मात्रै नभएर बुबा, एउटा रिस्पोन्सिबल फादर पनि तपाईँले बनाउनुहोस् बुबा। सबै कुराहरूमा यी छोराछोरीहरूलाई तपाईँले साँच्चै नै बाबामा कस्तो भूमिका निभाउनुपर्छ, ती सबै कुराहरूमा तपाईँले आशिष गर्नुहोस् भन्ने बात दिँदछु। यो केकहरू काटिन्छ बुबा, एज अ स्विटनेस, केकको स्विटनेस जस्तै लाइटहरू, लाइटनिङहरू हुँदछ, त्यो लाइटहरू बलेर बुबा साँच्चै नै सबैको सामुने ज्योति दिने, स्विटनेस दिने तपाईँको बच्चालाई तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्दछु बुबा। धन्यवाद दिँदै आशिष अनुग्रह माग्दछु ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह।
Congratulations! Congratulations, it's a girl! Yeah!
असल छोरी श्रीमती परमेश्वरले मलाई दिनुभयो। अनि हाम्रो जीवनमा सेप्टेम्बरको डेट दिएको छ। मेरो श्रीमती सेप्टेम्बर 16को डेट दिएको छ, छोरीको चाहिँ सेप्टेम्बर 22मा। एक हप्ता अगाडि अर्ली भयो भने चाहिँ सँगै सँगै हुनसक्छ। अनि हामी एकदमै धेरै खुसी छौँ। अनि हाम्रो परिवारमा परमेश्वरले आशिष दिनुभएको छ। अनि विशेष आमाको स्वास्थ्यको लागि प्रार्थना गरिदिनुहोस्। अनि नानीको लागि यो 3 मन्थ भएको छ। अनि प्रार्थनामा याद गरिदिनुहोस् होला। अर्को हप्ता हाम्रो डक्टर भिजिट एपोइन्टमेन्ट छ, प्रार्थनामा याद गरिदिनुहोस् होला। अनि थाहा हुने बित्तिकै पास्टर डेभिडलाई कल गर्नु लागेको थिएँ, फेरि ठिकै छ, केही छैन, अब 2 महिना त हो, 2 महिना पछि थाहा भइहाल्छ। अनि त्यसपछि चाहिँ कुरा गरौँला, के के जानेको छुइनँ, के के बुझ्नुपर्ने हो भन्ने कुराहरू गरेँ। अनि
सरप्राइज पनि राम्रै हो।
श्रीमती प्रति र साथै भविष्यमा आउँदै गरेको हाम्रो बालकको प्रति म यति नै भन्न चाहँदछु। अनि हाम्रो दाजु भाउजूले धेरै सरप्राइज, धेरै ठुलो योजना गर्नुभयो, त्यसको लागि एकदमै धन्यवाद। अनि
अनि मण्डली परिवारलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो। यो कुरा चाहिँ सरप्राइज नै भयो। अनि प्रार्थनामा याद गरिदिनु होला। अनि 3 महिना कम्प्लिट भइसकेको छ। अनि अब 6 महिना बाँकी छ। प्रभुले सहायता गर्नुभएको होस् यो अवधिभरि। अनि अब हामी एकदमै जिम्मेवारी क्षेत्रमा जाँदैछौँ। प्रभुले हामीलाई अझै पनि ज्ञान बुद्धि दिनुभएको होस् बालकलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति। अनि त्यसै गरी प्रभुलाई विशेष गरी त यो श्रेय सबै कुरा प्रभुलाई जाँदछ। र त्यसै साथै गरी हाम्रो दाजु र दिदीलाई पनि धन्यवाद। यसो गरी धेरै मेहनत गरेर हाम्रो लागि ठुलो सरप्राइज प्लानिङ गरिदिनु भयो। उहाँहरूको रियाक्सनले लाग्दाखेरि चाहिँ छोरा छ होला जस्तो लागेको थियो। हाम्रो घरमा प्रायः छोरा धेरै छन्। अनि अझै पनि प्रभुले अझै बढाउँदै हुनुहुन्छ। अनि छोरी भए पनि छोरा भए पनि जे भए पनि हाम्रो सन्तानमा, हाम्रो परिवारमा आउनेछ भनेर चाहिँ म चाहिँ एकदमै ढुक्क थिएँ। तर पनि यसो रियाक्सन हेर्दाखेरि अब छोरी भएपछि छुट्टै रियाक्सन हुन्छ होइन, तर उहाँहरू एकदमै साइलेन्ट हुनुहुन्थ्यो। त्यही भएर चाहिँ अब छोरै होला जस्तो लागिरहेको थियो।
प्रशंसाको बर्थडेमा हामी जाँदाखेरि दाजुले छोरी बोकेको थियो। छोरी पो छ कि भनेर मैले भनेँ। थाहा छ दिदीले के भन्नुभएको थियो नि, बुझ्नु भएन के भन्नुभयो। अनि मैले कुरा फेरेँ। अनि त्यसपछि फेरि एकछिन पछि ऊ यस्ता जस्टिन पनि बोक्छ। अनि कन्फ्युज छ त। अनि भनेको साराले पनि त्यसै भने, सुकमा दिदीले के अरे भन्नुभयो। अनि के होइन, खोइ मैले के भने त्यतिखेर कुरा बङ्गाएँ होइन। ऊ मैले सब्जी खाँदैन भनेको थिएँ, गङ्गाले प्रेग्नेन्ट भए पनि खानु मिल्छ भन्दै थियो। मलाई थाहा छ, त्योभन्दा अगाडि नि पनि थाहा छ। अनि त्यो गनाएको अरेको भन्दाखेरि साराले प्रेग्नेन्ट भएको थियो कि।
विशेष गरी चाहिँ हाम्रो भाउजूलाई थाहा छ, किन भन्दाखेरि हामी जवान सेवामा बिहानै त्यहीँ जान्छौँ, खाना खानु पर्यो, अनि त्यसपछि गनाउँथ्यो, अलिकति गाह्रो हुन्थ्यो।
अन्डा नखाएको कारणले गर्दाखेरि त।
होइन, अन्डा त साराले पहिल्यैदेखि
मासु नखाँदाखेरि चाहिँ के चाहिँ भन्ने?
त्यतिखेर पनि थियो, त्यतिखेर पनि थियो, मासु पनि खान त्यतिखेर। ल हुन्छ, अनि यति नै हो। अनि दाजु भाउजूलाई छोटो समय दिन चाहन्छु, केही छ भने दाजु भाउजू दिदी भेना हुनुहुन्छ।
अब यति लामो समयमा अब भाइको नानी जन्मेर अनि फर्स्ट टाइम अब एकजना ठुलो बाबा भन्ने हुँदैछु, छोरी है, त्यही पनि छोरी। अनि हाम्रो होल हाम्रो महरा फ्यामिलीमा हाम्रो बाउहरू 3जना दाजुभाइमा पनि अनि लास्टमा अब हामीहरूको बहिनी सबैभन्दा सानो भनेको मेरो कान्छा काकाको छोरी हो विद्या। ऊ पनि 22 वर्षको, उसको पनि बिहे गर्ने उमेर भएको छ भनेर। अनि अब यस हामीहरू अलरेडी उसको त बिहेको तयारी पनि गर्दैछौँ। अनि त्यत्रो लामो अवधिमा है 2 दशक पछाडि अनि हाम्रो परिवारमा छोरी दिँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ एकदमै खुसी छौँ होइन।
अझै ठुलो एक वर्ष।
अनिता विद्याभन्दा माथि के हो, अनि सबैभन्दा सानो छोरी चाहिँ भनेको विद्या हो, अनि कान्छा काकाको छोरी।
कान्छा
अनि अब त्योदेखि अझै सानो अब आए है। अनि त्यो भएर हामी एकदमै खुसी छौँ। अनि मैले अघि नै भनेको थिएँ, अब छोरा भयो भने बेसबल किन्ने हो है, अनि सँगै खेल्ने, छोरी भयो भने त्यही ब्याट पछि ज्वाइँ कुट्न काम लाग्छ भनेर होइन। अनि हाम्रो जोल चाहिँ एकदमै प्रोटेक्टिभ छ। काका र काकी अनि उनीहरू हिँड्यो भने चाहिँ ऊ त्यत्तिकै काकाको सारमा हिँड्दो रहेछ।
अनि काकीलाई मात्रै लिएर हिँड्नु पऱ्यो भने चाहिँ ऊ चाहिँ ब्याट बलको बेस, यो ब्याट बोकेर है, बेसबलको ब्याट बोकेर मेरो काकीलाई कसैले के भन्यो भने म यही ब्याटले पड्काउँछु भनेर चाहिँ ऊ चाहिँ काकीको प्रोटेक्सनमा भनेर चाहिँ अझै सिस्टर आउँदैछ भनेपछि ऊ कति अब त झन् ब्रदर हुँदैछ। छोरा हुँदा त एउटा आमाको प्रोटेक्ट गर्छु भन्ने एउटा त्यो एउटा इन्स्टिङ, एउटा हृदय प्रभुले दिनुभयो भने त बहिनी हुँदा त झन् अझै कति प्रोटेक्ट गर्छ होइन। अनि हामी त्यही नै चाहन्छौँ। परमेश्वरको वचनले पनि भन्छ छोरीहरू चाहिँ इनाम हो। इनाम भनेको चाहिँ है एउटा फ्रेजल भने टुट्ने है हुन्छ। अनि त्यो इनामलाई चाहिँ सम्हालेर राख्नुपर्छ, प्रोटेक्ट गरेर। अनि अघि हाम्रो पास्टर डेभिडले भने जस्तो है, अनि छोरीले चाहिँ अरूको घरलाई आफ्नो घर बनाउँछ है, छोराले चाहिँ आफ्नै घरलाई आफ्नो बनाउँछ भने छोरीले चाहिँ अरूको घरलाई आफ्नो बनाउँछ। अनि त्यो संस्कार चाहिँ अब हामीले अहिलेदेखि नै हाम्रो बेबी भएपछि हाम्रो परिवारमा हामीले सिकाउँदै लाने कुराहरू हो है। अनि परमेश्वरको वचनमा हिँडाउँदै लाने कुराहरू हो। अनि त्यसमा हामी एकदमै तत्पर छौँ है। अनि भाइले भन्दै थियो, अनि म यति धेरै खुसी थिएँ नि त्यो रिजल्ट आउने बित्तिकै मैले ठ्याक्कै देखेँ होइन। अनि फ्युटस फिमेल भनेर आयो क्या, अनि क्या खुसी थिएँ म। अनि तर अब म नर्मल रहनु पऱ्यो नि त। अनि त्यही भएर मैले ए नानीको जेन्डर रिभिल चाहिँ आयो, उनीहरूलाई जान्ने कुरो चाहिँ जेनेटिक मा चाहिँ सबै कुरो राम्रै आयो, जेनेटिक टेस्ट चाहिँ नर्मल छ, त्यस्तो खालको केही आएन होइन, एकदम मिनिमम नेगेटिभ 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 भयो सबै। अब जेन्डर रिभिल चाहिँ अब पछि सेवा गरेपछि थाहा हुन्छ भन्ने मैले यसरी नर्मल जेन्डर रिभिल पनि आयो आउन चाहिँ भने। अनि त्यो भन्दा चाहिँ ए दाजुलाई अब त्यस्तो एक्साइटेड नै छैन, अब भाइहरू त अब दुईवटा दुईवटा हुर्काइसक्यो, यो पनि छोरै होला त्यही भएर एक्साइटेड नभएको होला भन्ने भयो होला होइन।
त्यही लागेको थियो। मैले सारा त्यतिखेरै कल गरेर गफ गरेको थिएँ।
तर म यति धेरै एक्साइटेड थिएँ होइन। अहिले अघि देख्नुभयो नि मेरो बुढी सङ्गीता होइन, मैले उसलाई सुनाउने बित्तिकै नै उसको यस्तै थियो रियाक्सन है। अनि त्यो एउटा कनेक्सनको ब्रिज आउँदैछ हाम्रो परिवारमा। अनि म चाहिँ एकदमै खुसी छु। मैले नि अघि नै पनि भनेको थिएँ है, अनि हाम्रो बाबा नभएको कारणले म ठुलो बाबा चाहिँ होइन, मलाई चाहिँ ग्रान्ड फादर भए जस्तो लागिरहेको छ क्या। मलाई भाइले फर्स्ट टाइम त्यो प्रेग्नेन्सीको उयो ल्याएर देखाएको थियो पोजिटिभ रिजल्ट। अनि त्यति बेला नै मलाई एकदमै काममा जाने बेलामा पनि म नजाउँ कि जस्तो भइरहेको थियो क्या, लाइक मतलब त्यो एक्साइटमेन्ट थियो एउटा होइन। अब भाइ हामीले सानैदेखि हामीसँगै हुर्केको, अहिलेसम्म मसँगै छौँ होइन, हामीहरू दाजुभाइसँगै छौँ, मसँग भन्दा नि दाजुभाइसँगै छौँ हामी होइन, एउटै घरमा छौँ, बसिरहेको छौँ। अनि हाम्रै काखमा जन्मियो, 30 वर्षसम्म हामीहरू दाजुभाइसँगै छौँ होइन, म त अझै ठुलो हो। अनि अब आफ्नो काखमा हुर्केको, आफूले खेलाएको भाइ होइन, अनि उसले माग्दाखेरि नदिँदाखेरि रुँदै कुना पसेको अहिले जस्तो लाग्छ। अब ऊ ड्याडी हुँदैछ होइन, ऊ ड्याडी हुँदैछ, त्यो भएर चाहिँ म एकदमै एक्साइटेड छु। अनि त्यही भएर चाहिँ मलाई बाउ हुनु भने त्यस्तो त्यो हाई लेभलसम्मको हुन्थेन होला, तर पनि अहिले चाहिँ अब एउटा ठुला बाबा मात्रै नभएर चाहिँ अब एउटा ग्रान्ड फादर नै भएको जस्तो लागिसक्यो। अनि विशेष गरिकन धन्यवाद जतिजना आज फास्टिङमा बसिदिनु भयो है, यो चाहिँ जबरजस्तीको यो चाहिँ भोको फास्टिङ मात्रै भयो, तर पनि
परमेश्वरलाई thank you so much है। काममा जाने थियो, मलाई अस्ति नै भनेको थियो, अनि ठ्याक्कै यो थाहा हुने बित्तिकै म जान्न काममा आज भने।
त्यो पनि हो, अर्को पनि हो।
कामै छोड्नेहरू छन् अनि।
हामीहरू सुन्ने
सबैलाई जय मसीह। म चाहिँ धेरै खुसी छु है, साँच्चै कि मेरो दुईवटा छोरापछि एउटा छोरी आउँदैछ, धेरै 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 खुसी छु। जब पिटरले देखाउनु भएको थियो त्यो प्रेग्नेन्सी टेस्ट है, हो त देख्दाखेरि चाहिँ हामी दुईजना यति हाम्रो कमला जति धेरै रुनु भएको थियो, धेरै पछि एउटा नानी आउँदैछ भन्दा त्यति बेला कमला चाहिँ काममा पनि जान मान्नु भएको थिएन है। त्यति बेला त्यो खुसीले क्या अब बुवा हुनुहुन्छ भने झन् कति धेरै खुसी हुन्थ्यो होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ धेरै बुवाको याद आयो। जोल जेलबिन हुँदाखेरि पनि जोल जेलबिन छन् भन्दा धेरै खुसी हुनुभएको थियो। झन् अब छोरी छ भने झन् कति खुसी हुनुहुन्थ्यो होला हाम्रो बुवा। धेरै खुसी छौँ हामीहरू चाहिँ। हाम्रो घरमा एउटा साँच्चै प्रभुले एउटा आशिष गर्नुभएको छ, छोरी दिँदै हुनुहुन्छ। उहाँहरूको छोरी पनि हाम्रो छोरी हो। कमलाजुले अस्ति भन्दै हुनुहुन्थ्यो, मसँग कुरा गर्दै हुनुहुन्थ्यो, दुईजना छोरा छन्। त्यति बेला थाहा थिएन के थियो भन्दा दुईजना छोरा छन्, अब एउटा छोरा आयो भने तिनजना छोरा हुन्छन्, हातैमालो हुन्छन्, दाजुभाइ साथ साथ हिँड्नेछन् र छोरी भयो भने चाहिँ के अरे दुईजना मेरो जोल र जेलबिनले चाहिँ छोरीलाई चाहिँ प्रोटेक्ट गर्नेछ, हामीले त्यसरी सिकाउनुपर्छ भनेर त्यति बेला मलाई कुरा गर्नुभयो कमलाजुले। धेरै खुसी छु, कति धेरै खुसी, प्रभुले धेरै आशिष गर्नुभयो।
र पिटरलाई हामीले चाहिँ मलाई कति धेरै भन्न मन लागेको थियो सोनु र दिदीलाई चाहिँ, तर भनिनँ किनभने कमलाजीले उनीहरूलाई भन्यो भने सरप्राइज नै उयो हुन्छ, नभन्नु भन्ने अनि एकदम कमलाजीले सङ्गीता राति मलाई भन्नुभयो छोरी छ भन्दाखेरि हामी यति धेरै खुसी भएको थियौँ।
दिदीहरूको रियाक्सनले गर्दाखेरि नि थाहा हुन्थ्यो होला नि हामीलाई।
दुईवटा छोरा भयो, अब एउटा छोरी आउँदैछ, तिनजना भयो भनेर। र अब हामी छोरी जन्मेपछि हामी धेरै राम्रोसँगले हामी हुर्काई बढाइ गर्नेछौँ है। हामी एकदम अब छोरीको आमा हुँदैछौँ, धेरै खुसी छौँ, दुईजना बधाई दिँदछौँ।
मेरो सालो भाइ अनि मेरो बहिनीलाई धेरै धेरै बधाई है। अनि उहाँहरू पनि बुवा आमा एउटा जिम्मेवारी थपिएको छ, धेरै जिम्मेवारी हुन्छ होइन। हामीले पनि अलरेडी फर्स्ट जिम्मेवारी बोध भइसकेको छ अनि सेकेन्डमा अनि उहाँहरूलाई पनि अब पहिलो जिम्मेवारी एउटा स्टेप अप हुँदै जाँदै हुनुहुन्छ आफ्नो रोल्स र रेस्पोन्सिबिलिटिसमा। अनि यसको लागि पनि उहाँहरूलाई शुभकामना, एकदम असल प्यारेन्ट्स बन्न सकेको हुन् उहाँहरू है। उहाँहरूलाई प्रभुले एकदमै धेरै आशिष दिन सकेको हुन्। अनि अस्ति भाइ बुनुहरू आइरहनु भएको हुन्छ अनि त्यतिखेर सुन्दाखेरि खुसी लागिरहेको थियो। उहाँले अनि सेप्टेम्बरमा जानु ठिकै त्यसरी मिलिरहेको छ। हाम्रो पनि सबै भिमाकै बर्थडेतिरै भइरहेको छ, उहाँहरूको पनि सबै साराकै बर्थडेमा भइरहेको छ है। एकदम त्यो भनेको एउटा असल कुरा हो। अनि अस्ति आउनुभएको थियो अनि त्यही कुराहरू गर्दै हुनुहुन्थ्यो, दाजु भाउजूको केही रियाक्सन देखेको छुइनँ, छोरै हुन्छ होला भन्दै हुनुहुन्थ्यो। अनि मेरो इन्साइटले चाहिँ छोरी हुन्छ होला जस्तो लाग्यो मलाई। अनि मैले उहाँहरूलाई पनि भनेँ, अनि हिजो दिदीले भिमाले मैले सपना छोरा भएको देखिरहेको थिएँ भन्दा होइन छोरी नै हुन्छ, उहाँ छोरी नै हुन्छ भने मैले। अनि जे होस् खुसी लाग्यो यसरी। अस्ति भिमाले चाहिँ पहिल्यैदेखि नै कमल भाइहरूकोदेखि नै भदैनी भदैनी भनेर मसँग भनिराखि नै हुन्थिन्। अनि हाम्रो सेकेन्ड बेबी हुँदा नि छोरी नै होस् भनेर भनिराखी हुन्थिन् है। अनि होस् उसलाई खालि भदैनी, अनि तिम्रो धेरै इच्छा भदैनी छ, यसपालि कान्छा भाइबाट चाहिँ भदैनी नै हुन्छ होला भिमा भनेर भनिराखै हुन्थ्यो मैले। जे होस् प्रभुले मेरो वचन सुन्नुभएछ। अनि यति नै हो। अनि उहाँहरूलाई धेरै धेरै शुभकामना फेरि पनि। अनि प्रभुले धेरै धेरै आशिष दिउन्। अब
Okay, Jelvin wants to say something.
Okay, Jelvin, okay.
Let's go.
Later भन्छ।
यता हेर्नु सबै, अलिक कमल अलिक क्लोज आउनु। यता हेर्नु, रेडी?
Yeah, very big brother.
Hallelujah.
Hallelujah.
हामी अन्तिम प्रार्थना गरौँ होला, अनि त्यहाँदेखि हामी भित्र फोटो खिच्नु, कङ्ग्रेचुलेसन गर्नु अनि गरौँ होला।
गर्नेछौँ। म आमेन गर्नेछु, तपाईँहरू ममा सहभागी हुनु। हालेलुया, हालेलुया। धन्यवाद परमेश्वर पिता, जो स्वर्ग सिंहासनमा विराजमान हुनुहुने परमेश्वर पिता, आज हामी तपाईँ आएको शक्ति बल तागतले अनि हामी तपाईँको महिमा तपाईँको प्रशंसा गर्न सकौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदै हो प्रभु नै आजको सेवा सङ्गीतिमा तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँ रहनुभयो अनि तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिँदै सबै कुरा बिन्ती अनि प्रार्थना माग्दछौँ अनि हामीलाई माया गर्नुहुने पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाममा आमेन।
साइरस भित्र।
होइन नि। फोटोहरू यसो खिच्नु, को कोले आउनुहुन्छ यसो।
अब आउँदै
Yeah, it is.